Everyone, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि अहिले चाहिँ बज्यो दिउँसोको 3 हैन, 3 3:30 बज्न लागिसकिसकेको छ हैन। सो मैले चाहिँ आज दिउँसोतिर भिडियो सुरु गरेँ हैन, किनभने रात थिएन नि त। अनि त्यसपछिबाट बाहिर चाहिँ बबाल पानी परिरहेको छ। सो म चाहिँ एकदमै मस्त आज चाहिँ हैन, अब पानी परेन कस्तो ज्यादा गर्मी हुन्छ नि त। सो आज चाहिँ पानी मस्त परिरहेको छ हैन, अनि गर्मी सर्मी पनि छैन, ठिक ठिकै छ गर्मी हैन, खासै गर्मी छैन नि। सो मैले फ्यान चलाउनु चाहिँ परेको छैन हैन। अनि बाहिर चाहिँ मस्त पानी परिरहेको छ कि। सो अनि अब पानी पऱ्यो भने कस्तो मजा नि त, मतलब माथि छतमा पुरै भिजाउँछ नि त, भिजाएपछि त तल त पुरै उयो हुन्छ, शीतल हुन्छ। अनि त्यही भएर मस्त पानी परिरहेको छ होइन। सो भरे बेलुका पनि यसरी नै पानी परोस् भन्ने म चाहन्छु होइन, तर पर्छ पर्दैन थाहा छैन, तर अहिले चाहिँ जे होस् मस्त पानी परिरहेको छ। ल सुजन चाहिँ फाइनली स्कुलबाट आइसकिसक्यो है। आमामामामा,
सानो मसला दिनु न
के गर्नु,
मसला दिनु, तरकारी बनाएर भात खानु पर्यो फेरि। भात बनाएन रहेछ,
के भयो
भात बनाएन रहेछ, खाइदिनु।
प्रभु? हिजो बेलुका खाना डेन्जरै छ त।
बनाएन नि, बनाएन नि,
के अरे को त सुजनहरूलाई चाहिँ सोयाबिन दिनु पर्यो अरे, भात खान्छ अरे, गाह्रो छ साथीहरू। छ्या। ल म चाहिँ त्यसलाई सोयाबिन दिन्छु, सुजनलाई थोरै सोयाबिन दिनु पर्यो। ल भाइ,
पकाउँछु अनि खान्छु।
अब चाहिँ म चाहिँ पानी आउँदैछ होला, एकछिन पानी हेर्न गएर आएर। कस्तो पानी परेको र मस्त गर्मी छ।
मलाई जाडो भएर
तँलाई के भएर जाडो भयो?
खै।
यो त असम्भव चिज भयो त। ल साथीहरू, अब चाहिँ पानी भर्नलाई जान्छु। किन भन्नुहुन्छ भने यता यहाँ माथि लास्टै गर्मी पनि हुन्छ नि त, तल अलिक शीतल पनि हुन्छ, त्यही भएर त्यही तल बस्थेँ। अनि पानी फेरि पर्ला पर्ला जस्तो भइरहेछ कि पुरै। तिमी के गर्यो महिमा? दिदीलाई कुटी कुटी गर्यो? दिदीलाई कुटी कुटी गर्यो हो कि के गर्यो? पा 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 भन्दैछ। ल साथीहरू, अहिले चाहिँ पानी सानी पर्न चाहिँ बन्द भयो है। हामी पानी सानी भरेर पनि आइसकिसक्यो। तर म त चाहन्छु राति पनि पानी परोस् क्या, मस्त पानी परेछ है महिमा।
हो के? तर राति पानी परे पनि गर्मी हुँदो रहेछ के।
ए कस्तो नमिठो के सुत्नु, आमा मर्ला जस्तो छ्या। कता हेरे, सिधा हेर्छ त, सिधा हेर्छ त। खाना पकाइदिनु पर्यो क्या रे, के खान्छ कि खाँदैन हौ त?
चामल लगाएर पकाउनु पर्ला।
लैजानु न।
फेरि हिजो बेलुका भने भात के हतार हतारले पकाइ नि त है, आएर दाल साल पकाएँ, लास्टमा भात डढेछ के।
अँ अँ ए
कति दाल खानु भने हिजो बिहान पनि अस्ति
तपाईँ चामल भिजाएर पकाउनुहुन्छ कि नभिजाएर पकाउनुहुन्छ?
भिजाएर।
ए आँखा चिराएर मेरो त लु हेर कहाँ कहाँ गयो।
त्यही त के भयो, त्यही त भन्दैछु त, त्यही अस्ति यहाँबाट लगेको चामलको पोको यत्रो यत्रो थियो के। मैमाको बाबाले चाहिँ त्यो चिनी त्यसले पोका बट्टामा चाहिँ होइन, पोकामा चाहिँ राखिदियो भनेर उसले त चिनीको बट्टामा चिनी भएको ठाउँमा चामल हालिदिनु भएको छ के।
ए चिनी सोचेर
अँ अनि पछि त म त यस्तो बट्टा खोलेर हेर्छु त चिनी नै चिनी रहेछ भने चामलको बट्टामा।
त्यसो भयो हो? बाबाले त्यस्तो गरेको हो? कता हेर त।
अनि भाइ भएको बेला त के गाली गर्नु भनेर है भोलिपल्ट गाली।
ए अन्त मुख चिलायो भन्नु हुँदैन।
अँ त्यही दिन नि गाली गरेँ, भाइ साथी त्यहाँनिर भेट्न गएको थियो नि त, अनि त्यतिखेर नि गाली गरेँ भाइ आउनुभन्दा अगाडि नै हो भने।
गाह्रो छ छ्या। र तपाईँ यहाँबाट चामल लगेर पकाउनु न, म त्यहाँबाट म तपाईँलेबाट लिएको चामल बनाउँछु।
मेरो दुइटै बाल्नु भयो। हुन्छ
म त खाना बनाइदिनु पऱ्यो। अनि त्यसपछि ल साथी यहाँ चाहिँ यस्तो छ है, पानी परेको अनि त्यहाँ पानी खनाएको। यो चाहिँ अब पुरै म चाहिँ सफा गर्छु, तर खाना बसाएर के गरेर म सफा गर्छु होइन। यता पल्लोपट्टि खाली भएको थियो, मान्छे बस्दै रहेछ अब चाहिँ। होइन महिमा, होइन मान्छे। ए खुट्टा कहाँ छ तिम्रो? ठोकिन्छ खुट्टा। अँ ल पख है त। No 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 no, त्यसो गर्नु नपाए, त्यसो गर्नु नपाए, नो नो नो, त्यसो गर्नु नपाए। के गरेको? मैले चाहिँ फेन यता फर्काइदिएको छु है साथीहरू। लास्टै गर्मी, लास्टै गर्मी, गर्मी अति धेरै भएर फेरि मैले चाहिँ यता फर्काइदिएको छु। लु बची बची मिठो भयो? भएन भने टाउको हल्लाउँछ। के भयो यस्तो? के गर्दाखेरि चाहिँ हुन्छ त तिमीलाई? तिमीलाई के गर्दाखेरि चाहिँ हुन्छ? ओहो लड्ला है लड्ला लड्ला। प्रभुजी अर्जी मेरो सुनिदेऊ है चढाइ। हेर फोहोरी, हेर रगटा त्यहाँ हेर्नु न, तातो रहेछ, चिलायो क्यारे? चिलायो त?
यहाँ जान्थेँ नि त,
होइन होइन,
त्यत्रो त्यत्रो बढी भइसक्यो त है त्यहाँ।
अँ ठुल्ठुलो भइसकेको छ। त्यो खोर्सानी चाहिँ कत्रो कत्रो भयो, मलाई हेर्न मन छ कि।
ए त्यत्रो त्यत्रो भइसक्यो त पाक।
त्यहाँ हेर्नु न आँप ऊ त्यहाँ तल।
अँ देखिसकेँ मैले। यसले त कति महँगो महँगो खान्छ। मसँग आउने ए बुढी होला होइन त्यो घर कि।
अँ यही हो, टिपेर फ्याँक्दै जस्तो रिस उठ्दछ भने आमामा कस्तो रिस उठ्छ भने म त दिएको कि त्यत्तिकै पारो तात्ने भने कि। कोही कोही मान्छेहरू त अति नै अति चाडको मान्छेहरू हुन्छ कि।
अब त्यो नमस्ते गर्थेँ नि त। अब त्यो घरको कोठामा उनी होला है, चिसो नि आउला है, दुइटा झ्याल छ नि त, ढोका है।
हजुर अँ कस्तो शीतल छ नि त्यो कोठा,
त्यही त भने
कस्तो शीतल छ। त्यो पहिले पहिले शान्ता दिदी मात्र हुँदाखेरि त हामी त जान्थ्यौँ नि त। अन्त साधना यहाँ आउने सुत्ने, त्यो दिदी त नाइट काम गर्थ्यो नि त पहिले त। ल साथीहरू, मेरो बहिनी पनि अफिसबाट आइसक्यो है।
एउटा काम पो गर्नु पर्ला त।
सो म चाहिँ यहाँ कफी खाँदैछु, पर्मिला चिया खानु हुँदैछ, अनि मैले त्यो दाल बसाइदिएको छु, अनि अचार बनाउनु लाग्यो, माम पनि बनाउनु लाग्यो है। सो आया कस्तो अल्छी लाग्छ साथीहरू, अब फटाफट माम बनाउने, त्यसपछि खाने। लु ऊ त्यहाँ चलाउ महिमा, ऊ ल दिदीले ऊ हेर त, ऊ आइडी खोसा खोसे के भयो होला त, कच्चरको मन पर्यो त तिमीलाई आइडी।
रगत लाग्यो।
अँ महिमा, ल अचम्म हुँदै पक्रायो अहिले चाहिँ। मनिषालाई कल लागेन नि?
टाइम गरेको छैन आज।
हाम्रो मनिषालाई 5 दिन जति भयो न अनलाइन देख्छु न फोन लाग्छ, म त छक्क परिसकेँ भने के भएको भनेर।
होइन बच्चा बिरामी भए पनि अब यता लाग्नु पनि तपाईँहरूलाई पनि चिन्ता हुन्छ नि त होइन।
अन्त नि म त कता गयो भन्छु, भेनालाई पनि लागेको छैन। छ्या कहाँ चाहिँ गएछ त है यिनीहरू।
सानी मैले दिएको छु फेरि म
आइडी कार्ड दिएको त दिदीले छान। ला खाने होइन त्यो त।
नेट कनेक्सन हुँदैन एउटा
न ओ महिमाको दुइटा दाँत छ है यसरी।
हाँस्छ माथिको दुईवटा तलको दुईवटा निकालेर हाँस्छ अहिले त। गला त त्यो कार छोड न, त्यो कार छोड यहीँ गरेर देखाइदेऊ त दिदीलाई। सबै दाँत तल र माथिको
देखाइदियो क्या अब साँच्चीकै।
भाँडा माझ्न बस्छु, ऊ साबुन टिपेर खाइसकेपछि
दुईवटा त उम्रिँदैछ। भुइँ साबुनले त छेरपाटी चल्छ अरे नि।
हो।
अनि कस्तो भयङ्कर ठुलै मान्छेलाई
साबुनले त उयो गराउँछ, के पनि कमिट गराउँछ।
अँ त बिखानीलाई खानिदिन्छ नि है, बिखानीलाई।
पनि बमिट र उयो हुन्छ अरे डाइरिया। अँ अँ बमिट गरोस् उयो होस् भनेर दिन्छ अरे क्या।
हाम्रो ठुलो छोरा एउटाले बिखाइदियो के, तर त बिखार्ने मान्छे त बिखारै मर्छन् रे त।
यस्तो रे मैले चाहिँ सुनेको के भने होइन, झुन्डेर मर्नु खोज्ने मान्छे झुन्डेरै मर्छ अरे, पानीमा डुब्न खोज्ने मान्छे पानीमा डुबेर मर्छ अरे, अनि के अरे विष खाएर मर्न खोज्ने मान्छे विषै खाएर मर्छ अरे भनेर मैले चाहिँ सुनेको।
अँ त्यही त। अनि अरू के अरे महिमाको के अरे उहाँको हजुरआमा के अरे उसको के गएर हाम्रो उता यसको बाबाको आन्टी पनि बिखाएर मर्न खोजेको थियो अरे, अनि पछि पनि बिखारै मरेको अरे के।
अँ छ्या टेरिका हो, बल्ल बल्ल पाएको जिन्दगी त
अनि त्यो चाहिँ अर्कोसँग अर्को केटासँग लागेको थियो अरे कहीँ गाउँमा।
होइन। त्यसरी चाहिँ खेर फालिँदैन म त। बल्ल बल्ल पाएको जिन्दगी त्यसरी चाहिँ खेर फालिँदैन।
के नेट
आमा यसलाई चाहिँ केले टोक्दैछ यो हेर्नु न, लामोले टोक्दैछ के अरे है यसलाई।
त्यसो झुलमा पनि कसरी छिरेछ त?
ऊ यसो गरेर सुत्ने हो नि त पछाडिपट्टि, झुलमाथि गएर सुत्ने।
ए अनि अँ त्यहाँ टाँगेपछि त चिलिहाल्छ नि त नि।
उसलाई पान्ता जान्छ होइन।
के
सानो एकछिन पख न दिदी, सानो काम गर्दैन।
उयो चाय निकाल्ने कहीँ हो।
चाया त निस्किँदैन यसले त, पहिले पहिले निस्किन्थ्यो,
आमामा यो मेरो काहीँ कहाँ हरायो भनेको।
आजभोलि त केही पनि हुँदैन यसले त।
अनि पहिला चाहिँ ए भाँची पठाएछ नि त, भाँचेपछि के हुन्छ त? केही हुँदै हुँदैन नि।
लु लु लु, हाम्रो दाइले पनि के
ल आइसक्यो प्याले।
होइन यसले त यो बिगार्छ, आइसकेर त बिगार्छ।
ने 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 यो ने हो त्यो छमाउ
ल, हाम्रो दाइले पनि के चाय खुरुक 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 निकाल्न लागेको देखेको थिएँ कि आफ्नो लोक छोराले हेर्नु
यस्तोले खोइ यसले त निसिन्छ निसिँदैन थाहा छैन म त।
एउटा काम गर्नु पऱ्यो भने त नेटै चल्दैन।
आज त अनि फास्ट आयो त तिमी त।
5 बजी छुट्टी भने अरू बेला बिना सरसँग आएको थिएँ, आज सुरेन सरसँग आएको नि।
हो कि पाएसम्म अरूसँगै आउनु कि होइन, पैसा पनि जोगिन्छ नि त नि।
अँ
कहाँ पैसा नभएको बेलामा अनि जडीबुटी भएर त तपाईँ त छिटो हिँड्नु हुँदो रहेछ।
हिँड्छ हिँड्न त
अनि म त हिजो मैमा कम त छिटो हिँडेँ हो,
गर्मीको तालमा होला।
पानी परिरहेको छ तपाईँको बाजे, नत्र भने त पठाउमा आइहाल्छ नि गर्मी भएको भए त।
ए अनि
फेरि हेर्नु औलो जुत्तालाई चाहिँ खुट्टा खाँदिन्छ।
दुख्छ कस्तो धेरै,
अँ तर फेरि त्यो ऊ चप्पल लगाएको भए नि हिँड्न नसक्ने नि, ग्यास ग्यास हिलो।
कस्तो ज्यादा फोहोर त है बाटो।
कस्तो फोहोर तरकारी बजार लिएर त अब तपाईँ भन्नुहुन्छ।
त्यहाँ त सही नसक्नु, अरू बेला त त्यो ग्याच ग्याची हुन्छ। अब
अनि कस्तो ग्यास ग्यास गरेर माथि खोलाको छेउछेउ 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 बोकेर लुइ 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 पछाडि बोकेको छु मैमालाई, लुइ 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 आएको भनेर। उतातिर के म बनबेतिर 50 रुपियाँको 100 रुपियाँको सेल यति आउँछ कि सेल त्यत्रो त्यत्रो सेल।
सेल कस्तो सेल? ऊ यो घुमाउनु रोटी?
अँ मिठाई मिठाई हुन्छ नि त्यस्तो सेल के, तर मलाई त मन पर्दैन।
ए
अनि यतातिर यतातिर सेल चाहिँ तपाईँको है, यतातिर सेल यति आउँछ कि 50 रुपियाँको 100 रुपियाँको यति आउँछ। अनि
ए त्यो बेच्न राख्ने मिठा पसलमा?
अँ मिठाई पसलमा के, अनि हार्दीलाई चाहिँ चिनी राख के त मान्छेले, अनि सेल कतिको लाने भनिहाल्छ अरे के।
अँ
अब आफ्नो त मैमा बोक्नु कि सेल बोक्नु त?
ए अन्त अब त्यही पनि अचेल नल्याउँदा हुन्छ कि, सबै कुहिन्छ नि त, हामीसँग फ्रिज छैन, लास्टै झ्याउला हुन्छ कि।
अँ हाम्रो छोरा चाहिँ के भन्न लाग्यो भने तपाईँ खुट्टामा साङले रहेछ भने त म त उयसमा थिएन कि।
कस्तो जहाँ पनि साङले, अनि अझ मर्ने पनि क्या चेप्टेर, के गर्नु र?
अनि हाम्रो छोरा चाहिँ के भन्नु लाग्थ्यो भने ए दिदी तपाईँहरूको कोठामा अरू चाहिँ होइन फ्रिज ल्याउनु के, तरकारी ती धेरै लानुहुन्छ कुहिन्छ भन्नु लाग्थ्यो।
ल्याउनु त ल्याउनु खोइ।
पैसाले अब फेरि असारमा घर जाने बेला भइसक्यो, आज 28 गते भइसक्यो।
अन्त के काम त नि?
अब के अरे 10,000 एकचोटि सावर गरेर यसो बाबाले ल्याइदिनु भएको रहेछ नि त, अन्त 10,000 तिर्नुभयो कोठा भाडा 10,000।
खै अलिकति यहाँ बसेर म त्यो अफिसको काम खतम गराउनु पऱ्यो त नेटमा बसेर। ए होइन, तपाईँलाई सर्नु भने होइन,
होइन होइन यो लान चाहिँ अप्ठ्यारो भयो।
हो त्यहाँ चल्छ।
अलिकति काम खतम गराउनु के गरेको होइन?